कुशासनको चाहिँ
केपी तेरो पाराले
दुःख पायो साराले,
केपी तेरो पाराले
दुःख पायो साराले, केपी ओलीले भन्छ।
आर्यघाटले के भन्छ? केपी राजीनामा दे। ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
कर्मचारी वृत्त पाइँदैन,
पाइँदैन, पाइँदैन।
कर्मचारी वृत्त पाइँदैन,
पाइँदैन, पाइँदैन।
गुण्डागर्दी चल्दैन,
चल्दैन, चल्दैन।
प्रहरी गुण्डागर्दी होसियार,
होसियार, होसियार।
प्रहरी गुण्डागर्दी होसियार,
होसियार, होसियार।
उपस्थित सम्पूर्ण प्रदर्शनमा उपस्थित सम्पूर्ण युवा विद्यार्थी मजदुर साथीहरूमा वाइसेल चितवनको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी लाल अभिवादन। कमरेडहरू, यो सरकार अँध्यारोतर्फ लम्किँदैछ, क्रान्तिकारीहरू उज्यालोतर्फ चम्किँदैछन्। यो सङ्केत आज हामीले भ्रष्ट दलालहरूको सरकारको नायक केपी ओलीको पुतला दहन गरेर हामीले त्यो कुरा प्रष्ट पारेका छौँ। आज कास्टिङ मात्र हो, जनताका प्रिय उज्यालो नेपालका नायक कुलमान घिसिङमाथि जुन बर्बर दमनसहित गलत आएर राम्रो काम गर्ने बापत गलत आएर सरकारले आफ्नो सत्ताको आफ्नो कुर्सीको पनि आयु छोटाएको छ। आदरणीय कमरेडहरू, यो आजको आन्दोलन यो लगतै भोलि पर्सि दिको पर्सि चरणबद्ध रूपमा अगाडि बढ्दैछ। यी भ्रष्ट सरकारले गर्ने भनेको इमान्दार नेता कार्यकर्ता, इमान्दार मन्त्री, इमान्दार सीईओ, इमान्दार कर्मचारीमाथि दमन गरेको छ। त्यसको प्रतिरूप आजै पनि विद्युत प्राधिकरणका चितवन जिल्ला कार्यालय प्रमुखको कार्यकक्षामा गरेको तोडफोड त्यसको नमुना हो। यस्ता खाले सङ्केतहरूलाई चितवन जिल्ला वाइसिएल विद्यार्थी मजदुरहरूले प्रतिरोध गर्दै अगाडि बढ्ने चेतावनी दिन चाहन्छु। युवा नेता कमरेडहरू, वाइसिएलको केन्द्रीय समितिले घोषणा गरिसकेको छ। अब उपरान्त यी दलाल सरकारका जुनसुकै प्रतिनिधि मन्त्री आएर जुनसुकै कार्यक्रम गर्छन् त्यहाँ प्रतिरोध टिम वाइसिएल चितवन अनि अखिल क्रान्तिकारी र मजदुरले प्रतिरोधी टिम खडा गर्नेछ, यहीँबाट घोषणा गर्दछु। जहाँ तिनका चाहिँ दलाल दलाल मन्त्रीहरू आउँछन् त्यहाँ चाहिँ प्रतिरोध गर्ने कालो झन्डा लगायतका सबै कार्यक्रमहरू हामी लन्च गर्नेछौँ। यही भन्दै अहिलेको कार्यक्रममा उपस्थित हुने सम्पूर्ण कमरेडहरूलाई धन्यवाद अर्पण गर्दै लाल सलाम।
धन्यवाद। वाइसिएल नेपाल चितवन जिल्ला संयोजक आदरणीय कमरेड दुर्लभ साई र यसैबीच हामीमाझ नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य आदरणीय दिदी निशा नेउपाने आउनुभएको छ। उहाँलाई आतिथ्यता आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी केन्द्र वैकल्पिक केन्द्रीय सदस्य डाक्टर बुद्धि नेपालीज्यू पनि आउनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु आतिथ्यताको लागि। त्यसै गरी अखिल क्रान्तिकारी केन्द्रीय उपाध्यक्ष कमरेड कृष्ण सुनारज्यू, अखिल क्रान्तिकारी बागमती प्रदेश उपाध्यक्ष कमरेड ममता पाण्डेज्यू, वाइसिएल नेपाल चितवन जिल्ला इन्चार्ज कमरेड भानु नेउपानेज्यू र वाइसिएल नेपाल चितवन जिल्ला सचिव कमरेड पिङ्कलराज पन्त, यसै गरी मजदुरबाट अखिल नेपाल ट्रेड युनियन महासङ्घका जिल्ला इन्चार्ज मणि कणेल, अखिल क्रान्तिकारी केन्द्रीय सचिवालय सदस्य कमरेड पवन गुरुङ लगायत सम्पूर्ण कमरेडहरूको उपस्थिति छ र आफ्नो केही विषयवस्तु राखिदिनु हुनको लागि अखिल क्रान्तिकारी चितवन जिल्ला संयोजक कमरेड सुसज्जित तनेजुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्र केन्द्रीय सदस्य निशा नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु आफ्नो विषयवस्तुहरू राखिदिनुको लागि।
आउनु न दिदी, सकाउने हो कि तपाईँले सम्बोधन गरेर सकाउने हो कि?
क्रान्तिकारी वाइसिएल नेपालद्वारा आयोजित ट्रेड युनियन संयुक्त आयोजनामा चाहिँ यो जुन विरोध प्रदर्शनको चाहिँ सुरुवात भइरहेको छ। आज सम्पूर्ण क्रान्तिकारी चाहिँ जनसमुदायहरूमा न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। हामी यति बेला आज दुई तिहाईको सरकार जो भ्रष्ट र चाहिँ जो व्यथितिको चाहिँ अहङ्कार बोकेर आइरहेको दुई तिहाई सरकारले आफ्नो राम्रोसँग चाहिँ राम्रा राम्रा कार्यहरू चाहिँ प्रदर्शन गर्ने क्रममा आज उज्यालो नेपालका एउटा प्रतिनिधित्व गर्ने कुलमान घिसिङलाई बर्खास्त गरेर अर्को एउटा भ्रष्टाचार र चाहिँ कुशासनको चाहिँ प्रतिनिधित्व गरेर जुन ढङ्गले चाहिँ आज सडकमा यो उद्वेलित बनाउने वातावरण सिर्जना गरिरहेको छ। केपी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। अभिवादन।
केन्द्रीय सदस्य एवं आज यस कार्यक्रमका प्रमुख अतिथि र आजको यस विरोध सभा यही समापन भएको घोषणा गर्दछु।